राजकीय सम्मानका साथ विपिन जोशीको अन्त्येष्टि, महाकाली नदी किनारमा हजारौं शुभचिन्तकको भिड। प्रधानमन्त्री सुशीला कार्कीले आज राजनैतिक दलहरूसँग छलफल गर्दै प्रमुख दलका दोस्रो तहका नेताहरूको सहभागिता हुने। विद्युत प्राधिकरण र उद्योगी बीच विद्युत बक्यौता विवाद फेरि बढ्यो, बक्यौता नतिरे लाइन काट्ने प्राधिकरणको चेतावनी। चितवनमा जुवा तास खेलिरहेका 21 जना पक्राउ, दाङमा वडा अध्यक्ष समेत जुवाको खालबाट समातिए। काङ्ग्रेस चुनावबाट नभाग्ने काङ्ग्रेसका कार्यवाहक सभापति खड्काको भनाई, विश्वासिलो वातावरण तयार गर्न सरकारसँग आग्रह। जापानद्वारा व्यवसाय भिसामा कडाई, नेपाली पनि प्रभावित हुने। तिहार अन्तर्गत आज कुनै पर्व नरहेको पञ्चाङ्ग निर्णायक समितिको भनाई, तिथिको घटबढ हुँदा भोलि गोवर्धन पूजा गरिने। आज पहाडी भागमा मौसम बदली हुने, बाँकी भागमा भने मौसम सफा हुने। जापानमा बन्यो नयाँ सरकार, सानाई ताकाइची प्रधानमन्त्री बन्न सफल। गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम कछुवा गतिमा, 4 वर्षमा बल्ल 40% काम सम्पन्न।